कोही भरोसा नपाएर रोए, यता म छु जो भरोसाकै कारण रोएँ। जनाब, जब कुनै केटा मान्छेले तिम्रो गल्तीहरू देखाउन छोड्छ, बधाई छ तिमीलाई। यसको अर्थ तिमीले उसलाई गुमाइसक्यौ। बुझाइमा फरक पर्न सक्छ, तर तिम्रो बारेमा मैले कहिले नराम्रो सोचेको छैन, प्यारो मान्छे। सफल छोरालाई त सबैले स्वीकार गर्छन्, तर असफल छोरालाई आमाले मात्र स्वीकार गर्छिन्। आमाले भन्नुहुन्थ्यो, पैसाको लहर चलेको छ बाबु, तँलाई माया गर्ने मान्छेहरू तेरो मन हेरेर आउँदैनन्, तेरो औकात हेरेर आउँछन्। सक्छौ भने बुझ्ने प्रयास गर, नसके गलत मानेर भुल्देऊ मलाई। माया। प्रेमको अन्तिम किस्ता शरीर हो। शरीर पायो भने प्रेम समाप्त हुन्छ। मलाई डर लाग्थ्यो बगेको पानीदेखि, समयले मेरो आँखालाई ताल बनाइदियो। जनाब, त्यो पुरुष धनी हुन्छ जुन पुरुषको खल्तीमा महिलाको वफादारी हुन्छ। म त्यति बेला निशब्द भएँ जब उसले भन्यो, तैँले आजसम्म के नै गरेको छस् र मेरो लागि? रहर त टाढाको कुरा हो, कहिलेकाहीँ आवश्यकताहरू पनि मनभित्र नै सीमित रहने गर्छन्। घरको आँगन छोडेर टाढा जाँदा सबैभन्दा बढी तिम्रै याद आउने रहेछ आमा। हराउँदैछु म आफैमा आजभोलि, सम्हाल्दैछु यो आतिँदै गरेको मनलाई। त्यसैले एक्लो छु अनि चुपचाप छु। सहनशीलता नै ठुलो रहेछ। छातीमाथि कुल्चिएर हिँड्नेहरूका लागि पनि मनभरि माया छ। मौदे, एउटा घर बनाउँदा त ऋण लाग्छ, म त जिन्दगी बनाउँछु भनेर हिँडेको मान्छे, पाउमा ठेस र पीर त लागिहाल्छ नि। मलाई आफ्नो कपडामा लागेको दाग मन नपर्ने, तिम्रो लागि मैले मेरो चरित्रमा दाग लगाएको छु। कुनै पछुतो छैन, किनकि मलाई थाहा छ मैले सक्दो प्रयास गरेँ। मेरो प्रेम शुद्ध थियो र मेरो नियत कहिले गलत थिएन। सबै कुराको प्रमाण हुँदैन हजुर। बिना घाउको दुखाइ र बिना आँसुको रुवाईको प्रमाण कहाँबाट ल्याउँ मैले? तिमी राम्रो मान्छे हौ, केही राम्रै सोचेको होला। गुनासो केही पनि छैन। भविष्य नदेख्दा मान्छेहरू देश त छोड्छन्, म त जाबो। तिम्रो महत्त्व नबुझ्नेलाई तिमी होइन, तिम्रो पश्चाताप उपहार दिनुपर्छ। हौसला दिएकै हुनुपर्छ कसैले, किनकि कुनै दिन मलाई गुमाउने डरले तिम्रो आँखाबाट आँसु समेत झरेको थियो। माया। सहन नसकेपछि हो मान्छेले मृत्यु रोज्ने, नत्र कसलाई रहर हुँदैन र एकपटक पाएको जुनी हाँसेर जिउन। सुरुमा मरिहत्ते गरेर अन्तिममा मतलब नगरेको म कसरी बिर्सन सक्छु होला र? धोकेबाज। कसले भन्यो एकपटक मात्र माया हुन्छ? मैले त जब जब तिमीलाई याद गर्छु नि, त्यति नै धेरै माया हुन्छ। माया। म कसरी स्वीकार गरौँ मेरो कोसिसमा कमी थियो भनेर? म तिम्रो लागि रोइरहेको बेला तिमीहरू कसैको लागि मुस्कुराइरहेकी थियौ। माया। प्रश्न उसलाई होइन, अब आफैलाई छ। आखिर यति मरिहत्ते किन? हरेक रात एउटै कुराले मलाई सताइरहन्छ, भोलिको दिन म केही गर्न सकौँला कि नसकौँला भनेर। मिल्छ भने एकपटक आँखा साटेर हेरौँ न प्रिय, तिम्रो नजरबाट म को हुँ स्पष्ट हुन मन छ। सबै सफल भएर फर्कन्छु भन्छन्, म चाहिँ तिम्रो हात खुट्टा नकाम्दै फर्केर तिम्रो सेवा गर्न पाऊँ है आमा। तिमीसँग मिलेर दुनियाँ जित्ने चाहना थियो, तर अफसोस तिमी अर्कैसँग मिलेर मलाई नै हरायौ। माया। अस्तित्व सबैको आफ्नो आफ्नो हुन्छ। सूर्यको अगाडि बत्तीको कुनै अर्थ नहोला, तर अन्धकारको अगाडि धेरै हुन्छ। ठुलो ठक्कर खाएपछि थाहा भयो, सहारा जस्तो देखिने त्यो हात धक्का दिनकै लागि अगाडि बढेको रहेछ। जो छेक्दा छेक्दै गयो त्यो पराई रहेछ, जो घोक्र्याउँदा पनि अटेर भइबस्यो त्यो पो आफ्नो रहेछ। वचनको पक्का तिमी आफ्नो बनाएरै छाड्छु भन्थ्यौ, आफ्नो बनायौ पनि अनि छाड्यौ पनि। माया।
जिन्दगीको मोडहरूमा अब फेरि भेट होला या नहोला, तर सधैँ आफ्नो ख्याल राख्नु है माया। भिर नभएको वन र पीर नभएको मन कसैको हुँदैन साथी, चिन्ता नगर। हरेक बितिरहेको समयले मलाई सिकाउँदैछ कि यदि म सफल भइनँ भने मेरो आफ्नो कोही पनि हुने छैन भनेर। अलि बढी नै हक जताउन पुगेछु तिमीमाथि। मैले यो बिर्सिएछु कि म तिम्रो प्रेमी हुँ, श्रीमान होइन। परिस्थिति एउटा विकसित हतियार हो सम्बन्ध तोड्नको लागि। जाने ठाउँ त कहीँ छैन, तर बेला बेला लाग्छ सबैबाट टाढा जाउँ, जहाँ देख्नेले नचिनोस् अनि चिन्नेले नदेखोस्। जसलाई मैले इज्जत दिन्छु उनीहरूले मलाई कमजोर सोच्छन् र जसलाई म धेरै माया गर्छु उसले नै मलाई बेवकुफ सम्झिन्छ। जनाब, जिउन निकै कठिन छ महोदय आजकल। निदाएको मान्छेलाई पनि मृत भन्ने हल्ला चलाइदिन्छन्। आफ्नो मान्छेलाई सधैँ आफ्नो हुनुको आभास दिलाउनु, नत्र समयले तिम्रो मान्छेलाई तिमी बिना जिउन सिकाउँछ। जनाब, तिमीले उठाउन बिर्सिएको लुगा हुँ म। दिनभरि सुक्छु, रातभरि चिसिन्छु फेरि। मौसम र परिस्थिति उस्तै उस्तै हुन्। मौसम बदलिँदा दिन कालो हुन्छ अनि परिस्थिति बदलिँदा पुरै जिन्दगी। जनाब,